बन्द गरिएका सामाजिक सञ्जाल सूचीकृत भए तत्काल खुल्ने। स्वास्थ्य कार्यक्रमलाई बीमा बोर्डमा एकीकृत गर्नुपर्नेमा जोड। शिक्षा विधेयक नसचिए पठन पाठन ठप्प पार्ने निजी विद्यालय सञ्चालकको चेतावनी। नेपाल बंगलादेश श्रृङ्खला खेल बराबरीमा सकिए। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारले सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरूलाई क्रमशः बन्द गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको आदेश परिपालन गरिएको जनाउँदै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले क्रमशः बन्द गरिने सूचना मार्फत जानकारी गराएको छ। मन्त्रालयले जानकारी गरेको विज्ञप्तिका अनुसार सूचीकरणका लागि नआएका प्लेटफर्महरूलाई नेपालभर नचल्ने गरी रोक लगाउन लगाइएको हो। त्यस्तै बन्द गरिने सञ्जालहरू सूचीकृत गरिएको खण्डमा पुनः खोलिने पनि सरकारले जनाएको छ। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेको सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। उक्त म्याद गए रातिबाट सकिएको थियो। सरकारले उक्त निर्णयलाई बेवास्ता गरिएपछि आज सञ्चार मन्त्रालयले पुनः मन्त्री स्तरीय निर्णय गर्दै नेपालभर सूचीकृत नभएका सञ्जालहरू चल्नबाट रोक लगाउने निर्णय गरेको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारका सबै स्वास्थ्य सेवा कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्डमा एकीकृत गर्नुपर्ने आवश्यकता औलाए। उनले सबै स्वास्थ्य कार्यक्रमलाई बीमा बोर्डमा एकीकृत गरेमा सस्तो, सर्वसुलभ र विपन्नलाई निशुल्क उपचार सुनिश्चित गर्न सकिने बताए। स्वास्थ्य मन्त्री पौडेलले विभिन्न शीर्षकमा स्वास्थ्य उपचार खर्च विनियोजन भए पनि अपेक्षित परिणाम नआएकाले सम्पूर्ण कार्यक्रम स्वास्थ्य बीमा बोर्डमा समेटिनु पर्ने धारणा राखे। सामाजिक सुरक्षा कोष र सञ्चय कोष मार्फत खर्च भएको रकम पनि बीमा बोर्डमा गाभिनु पर्नेमा उनले जोड दिए। मन्त्री पौडेलले चालु आवदेखि नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या लगायत विभिन्न विषयमा स्क्रिनिङ गरी समयमै रोग पहिचान, रोकथाम, नियन्त्रण र सचेतना बढाउने कार्यक्रम अघि बढाइने जानकारी गराए। उनले बढ्दो व्यक्तिगत भयाभार कम गर्न स्वास्थ्य सेवा व्यवस्थापन, उपचार पुनर्स्थापना, प्रशामक सेवामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। मन्त्री पौडेलले स्वास्थ्यका विशिष्ट जनशक्ति व्यवस्थापनमा कमजोरी रहेको उल्लेख गर्दै उहाँहरूको दक्षता अभिवृद्धि, उचित निर्वाह भत्ता र उत्पादन वृद्धि गर्न लगानी बढाउनु पर्ने धारणा राखे। उनले यस वर्ष 2500 जनशक्ति थप गर्ने र सरकारी अस्पताललाई 500मा विस्तार गरी क्षमता बढाइने जानकारी दिए। विद्यालय शिक्षक विधेयकको दुईवटा बुँदामा असहमति जनाउँदै निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा छन्। विधेयक नसच्याए र निजी विद्यालयको विरोध गर्ने सांसदलाई 84मा भोट नदिने चेतावनी दिएका छन्। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले बिहिबार आयोजना गरेको कार्यक्रममा निजी विद्यालयका सङ्घ सङ्गठनले आगामी निर्वाचनमा मत नदिने चेतावनी दिएका हुन्। जुन दलले निजीको विरोधमा हुन्छ त्यसको एगेन्स्टमा हुन्छौ, दलको पछि लाग्ने भन्दा पनि देशको विकासमा काम गर्नेको पक्षमा स्थापित भएर उभिन्छौ, प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाले भने। निजी विद्यालय सञ्चालकहरूले मुख्यतः विधेयकमा रहेको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने र पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउन माग गरेका छन्। यो दुईवटा प्रावधान विधेयकबाट नहटाए पठन पाठन ठप्प पार्ने चेतावनी दिएका छन्। नेपाल र बङ्गलादेश बीच हुने दुई मैत्रीपूर्ण फुटबल खेलको श्रृङ्खला बराबरीमा सकिएमा पेनाल्टी सुट आउटबाट विजेताको टुङ्गो लगाइने भएको छ। अखिल नेपाल फुटबल सङ्घले बिहिबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। एन्फाका अनुसार यदि दुवै खेलको निर्धारित समयको नतिजा बराबरीमा टुङ्गिएमा सिधै पेनाल्टी सुट आउट मार्फत निर्णय लिनेछ। खेल मैत्रीपूर्ण भए तापनि विजेता टोलीलाई ट्रफी र मेडल प्रदान गरिने एन्फाले जनाएको छ।
नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेलहरू आगामी भदौ 21 र 24 गते काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। दुवै खेल नेपाली समय अनुसार साँझ 5:30 बजे सुरु हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।